अनि धारा जडान र यो झन्झटिलो यो प्रक्रियाको जुन कुराहरू आएको छ, अब कार्य सञ्चालनको खर्च उठाउनको लागि हामीलाई नेपाल सरकारले तोकिदिएकै मापदण्ड अनुसार अब 10 वर्ष अगाडि चाहिँ 55 रुपियाँ थियो, त्यो 70 सालमा बढेको महसुलले अहिले 110ले हामी कार्य सञ्चालन गरिरहेको अवस्था छ। र यो नेपाल सरकारबाट हामीलाई ऋणको रूपमा चाहिँ जबसम्म यो चाहिँ उपलब्ध भएको पैसाले यो विकास निर्माणको काम पनि चाहिँ गर्नुपर्ने र आफ्नो कार्य सञ्चालन पनि त्यसैबाट चाहिँ धान्नलाई चाहिँ हामीलाई निकै नै चाहिँ अप्ठ्यारो भइरहेको अवस्थाले गर्दाखेरि अब यो कस्ट बेनिफिट रेसियोलाई चाहिँ हामीले अब अलिकति यो त अब सेवामूलक र चाहिँ खालको चाहिँ संस्था भएको हुनाले धेरै पैसा राख्दाखेरि पनि चाहिँ अब जनताले चाहिँ पानी चाहिँ अब उपलब्ध हुनलाई चाहिँ समस्या भइरहेको र अब यो महसुल नबढाउँदाखेरि हाम्रो आफ्नै कार्य सञ्चालन पनि चाहिँ उठ्नलाई चाहिँ कठिनाइ भइरहेको खालको अवस्थाहरू पनि रहेको छ। त्यसैले यसलाई चाहिँ अब कसरी चाहिँ व्यवस्थापन गर्ने या राज्यले चाहिँ अब खानेपानी संस्थानलाई सेवामूलक संस्था भन्ने, तर फेरि चाहिँ अब वैदेशिक निकायबाट आएको चाहिँ ग्रान्टलाई पनि हामीले चाहिँ 1% चाहिँ ब्याज दिइराख्नुपर्ने खालको अवस्थाहरू पनि रहिरहेको छ। भनेपछि यसबाट हामीले संस्थानलाई चाहिँ कसरी अगाडि बढ्न सक्ने खालको चाहिँ बाधा अडचनहरू पनि रहेको छ। र यद्यपि अहिलेको चाहिँ यो मन्त्री परिषद निर्णय अनुसार चाहिँ अब खानेपानी संस्थानलाई र प्राधिकरण र चाहिँ सहायहरूलाई चाहिँ यो स्थानीय निकायमै चाहिँ बिस्तारै लैजाने भन्ने खालको निर्णय पनि भएको छ। अब सरकारले लिएको नीति अनुसार त चाहिँ त्यसमा कुनै दुईमत भएन, तर हालको अवस्थामा जस्तो कुनै नगरपालिका अहिले चाहिँ अब त्यो सक्षम छैन र लिनलाई चाहिँ हामी चाहिँ सक्दैनौँ भन्ने खालको अवस्थामा फेरि हामीले के गर्ने त? किनभने नगरपालिकाहरूमा पनि अहिले विभिन्न युनिटहरू चाहिँ थप हुँदै जाँदाखेरि अब उहाँहरूको पनि चाहिँ एउटा कार्यबोझ बढिरहेको अवस्था पनि छ। र अब फेरि चाहिँ एउटा निकाय हुँदा हुँदै फेरि अर्को निकायलाई चाहिँ अब एउटा निकायमा चाहिँ लोन चाहिँ दिनलाई चाहिँ तयार हुने र फेरि अब नगरपालिकामा चाहिँ जाँदाखेरि चाहिँ होइन लोन बिना गरिदिने खालको यस्तो खालको रणनीति आयो भने त यो संरचनाले नै किन चाहिँ लोन बिना नगरिकन चाहिँ यथावत चाहिँ कायम गर्ने र त्यसैलाई नै चाहिँ अझ परिष्कृत तरिकाले छुट्टै प्राधिकरणको एउटा छुट्टै छाता सङ्गठन नै बनाएर त्यसलाई चाहिँ किन नसञ्चालन गर्ने भन्ने खालको पनि चाहिँ म मेरो बेहोरा चाहिँ म अनुरोध गर्न चाहन्छु।